सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार। म दिपेन्द्र। आजको यस भिडियोमा हामीले 2076 साल श्रावण 20 गते चितवनको कंगारू होटलमा मृत अवस्थामा फेला परेका शालिग्राम पुडासैनी र शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा जोडिएका चर्चित पत्रकार रवि लामिछाने, टिभी जर्नलिस्ट युवराज कणेल र नर्स अस्मिता कार्की रुकुलाई चितवन जिल्ला अदालतमा आज प्रस्तुत गरिएको छ। त्यस सम्बन्धी एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर आइपुगेका छौँ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय चितवनले आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा मुद्दा दर्ता गराएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान सकेर आइतबार नै प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो र अध्ययनपछि टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, उत्पादक युवराज कणेल र नर्स अस्मिता कार्की विरुद्ध अदालतमा आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा मुद्दा पेश गरिएको छ। प्रहरीले अनुसन्धान गरेपछि उनीहरूलाई मुलुकी अपराध संहिताको दफा 185 अर्थात् आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा सरकारी वकिलको कार्यालयले जिल्ला अदालत चितवनमा अभियोग पत्र दर्ता गरेको हो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेसँगै अभियुक्तलाई साधारण तारेक, धरौटी वा थुनामा राख्ने भन्ने विषयमा आदेश आउनेछ। यद्यपि बहस भने केही दिन लम्बिन सक्नेछ। लामिछानेसहित तीनजनालाई श्रावण 30 गते प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। उनीहरू पक्राउसँगै समर्थकले रिहाई गर्नुपर्ने माग गर्दै दिनौँ यता प्रदर्शन गरिरहेका छन्। मुलुकी संहितामा आत्महत्या गर्न बाध्य पार्नेलाई कारबाही हुने व्यवस्था छ। आत्महत्या दुरुत्साहनमा 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना हुने व्यवस्था छ। यता शालिग्रामको भिडियो काटकुट नभएको ल्याब रिपोर्ट आइपुगेको छ। यसैबीच पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा बरामद भएको भिडियो क्लिपमाथि कुनै काटकुट वा छेडछाड नभएको प्रहरी प्रयोगशालाले रिपोर्ट दिएको खुलेको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनमा अनुसन्धान प्रतिवेदन बुझाइएपछि जिल्ला प्रहरी कार्यालय चितवनले प्रयोगशालाको रिपोर्टबारे औपचारिक रूपमा बोलेको हो। अनुसन्धानलाई सघाउन चितवन पुगेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी उपरीक्षक एसपी दीपक रेग्मीको अनुसार 32 साउनमा काठमाडौँबाट टोली चितवन पुग्दा रिपोर्ट आइसकेको थियो। बरामद भिडियोमा ट्याम्परिङ छेडछाड भएको छ छैन भनेर परीक्षणका लागि डिजिटल फरेन्सिक ल्याब DFL मा पठाइएको थियो। रेग्मीले भने ल्याबले छैन भन्ने रिपोर्ट दिएको छ, हामीले त्यही अनुसार अनुसन्धान प्रतिवेदन बुझाएका छौँ। उनी भिडियो कसरी बाहिरिएको थियो भन्ने विषयमा चाहिँ बोल्न चाहेनन्। यो प्रशासनिक कुरा हो, छानबिन हुन सक्छ उनी भन्छन्। हामी घटनाको गम्भीरता र प्रहरी महानिरीक्षकज्यूको निर्देशन अनुसार चितवनमा गएका थियौँ। सुरुमा हाम्रो अनुसन्धान पुडासैनीको आत्महत्या हो कि कर्तव्य ज्यान भन्ने विषयमा केन्द्रित थियो। उनले पुडासैनीका साथबाट बरामद मोबाइल परीक्षणका क्रममा केही शङ्कास्पद सबुत फेला परेको र आत्महत्यामा कुनै दुरुत्साहन छ कि भन्ने देखिएकाले अनुसन्धान गरिएको बताए। मोबाइलबाट पुडासैनीको भिडियो बयानसहित अन्य के के प्रमाणहरू बरामद भएका थिए भन्ने विषयमा चाहिँ रेग्मी खुलेनन्। अनुसन्धानका क्रममा अधिकृतले मृतक पुडासैनी र दुरुत्साहन गरेको आरोपमा लागेका तीनजनाको डिजिटल कनेक्सन पनि खोतलेको थियो। पुडासैनीको भिडियो बाहिर लगत्तै दुरुत्साहन गरेको कसुरमा टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कणेल र नर्स रुकु भनिने अस्मिता कार्की पक्राउ परेका थिए। ब्युरोको टोलीले लामिछाने, कणेल र कार्कीको मोबाइलको call detail record, CDR, location, घटना भएको समयको डिजिटल उपस्थिति लगायतका विषयमा विस्तृत विवरण केलाएको थियो। त्यसकारण लामिछानेको भनाइसँग रुकुको बयान भने मेल नखाएको अनुसन्धान अधिकृत बताउँछन्। ती अधिकृतका अनुसार रविले अस्मितालाई नचिनेको दावी गरेका थिए, तर अस्मिताले भने रविसँग चिनजान भएको बयान दिएकी छिन्। लामिछानेजीलाई अप्ठ्यारो पर्ने खालका अन्य विषय पनि आएका छन्, अनुसन्धानमा संलग्न अधिकृत भन्छन्। यति मात्र होइन, पुडासैनीको आत्महत्या लगत्तै लामिछाने र कणेल कार्यरत संस्था न्युज 24 टेलिभिजनबाट पनि अस्मितालाई पटक पटक सम्पर्क गर्न खोजिएको छ। यो प्रकरणको अनुसन्धानका क्रममा देशैभर लामिछाने समर्थकले प्रदर्शन चर्काएका थिए, जसले अनुसन्धानमा पनि बाधा पुर्याएको प्रहरी अधिकृत बताउँछन्। एसपी रेग्मी भन्छन्, भिडबाट न्याय खोज्ने परम्परालाई निरुत्साहित गरेर न्यायालयबाट न्याय खोज्ने परम्परालाई कायम गर्नु आवश्यक छ। यो त थियो चर्चित पत्रकार रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीको विरुद्ध सरकारी वकिलले आत्महत्या दुरुत्साहन विरुद्ध मुद्दा दायर गरेका छन् र दोस्रो पटक थपिएको म्याद हिजो सकिएसँगै आज 10 बजे तीनजनालाई चितवन जिल्ला अदालतमा प्रहरीले पेश गरेको थियो र त्यसमा मुद्दा चलेसँगै अब साधारण तारेक, धरौटी वा थुनामा राख्ने भन्ने विषयमा चाहिँ अदालतबाट आदेश आउन बाँकी छ। तर आज चाहिँ निर्णय आउन सक्ने सम्भावना छैन, किनकि तिनैजनाको बयान लिनुपर्ने भएकाले भोलिसम्म अदालतबाट साधारण तारेकमा राख्ने अथवा धरौटी वा थुनामा राख्ने भन्ने विषयमा अदालतले 1-2 दिनभित्र अर्थात् भोलिभित्र आदेश सुनाउन सक्नेछ। र यस घटनासँग सम्बन्धित प्रत्येक पल पलको अपडेट थाहा पाउनका लागि सयपत्री अनलाइन टेलिभिजनसँगै रहनुहोला। हामीले निरन्तर रूपमा अपडेट दिइराखेका छौँ। सत्य तथ्य सूचना समाचार, गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि सँगै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।